भौगोलिक विविधता रहेको सिन्धुली जिल्लामा देवी देवता तथा ऋषिमुनिहरूको तपोभूमि पनि हो। पृथ्वीका 12 ज्योतिर्लिङ्ग मध्ये आठौं त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग समेत सिन्धुलीमा नै विराजमान रहेको छ। शिवपुराण, स्कन्द पुराण, बृहत विष्णु पुराण, वाल्मीकि रामायण लगायतका धर्मग्रन्थमा वर्णन गरिएका 12 ज्योतिर्लिङ्ग मध्ये प्रसिद्ध आठौं त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग जिल्लाको पवित्र गौतमी तटमा विराजमान रहेको पहिचान गरी प्रचार प्रसार भए सँगै महत्व र विश्वास पनि बढ्न थालेको छ। अहिले जिल्लाको कमलामाई नगरपालिका 2 स्थित गौमती गंगाको समेत महत्व बढेको छ। त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग र पवित्र गौमती गंगाको उत्पत्ति महर्षि गौतम ऋषि र गौतम ऋषि पत्नी अहिल्याको तपस्याबाट भएको धार्मिक विश्वास रहेको छ।
महादेव प्रसन्न भएर चाहिँ यिनको कष्टपूर्ण तपस्या देखिसकेपछि के चाहिन्छ गौतम तिमीलाई भनेर भन्न आउँदाखेरि मलाई यहाँ सबै थोक पुगेको छ हजुर, तर मैले नुहाउन पाएको छुइनँ, पानी छैन भनेपछि महादेवको जट्टाले हानेर निकालेको भनिन्छ। त्यहाँ त्यो जहाँ जट्टा हानियो भने त्यहीँबाट पानी आएको छ। यसको एउटा किंवदन्ती त्यो खालको हामी अहिलेसम्म भेटेर त्यहाँ पुगेका छौँ।
बुधबारबाट फागुन 15 गतेसम्म सञ्चालन हुने गरी सुरु गरिएको श्रीमद् भगवत गीता प्राप्त सहयोग सोही ठाउँमा धार्मिक पर्यटनको रूपमा विकास गर्ने गरी खर्च गरिने आयोजकले जनाएको छ। जिल्लाको यस ठाउँमा ज्योतिर्लिङ्ग विराजमान हुनु गर्वको विषय भएकाले आवश्यक प्रचार प्रसारका लागि सबैको भूमिका महत्त्वपूर्ण हुने आयोजक समितिको ठहर छ।
यसको लागि आगामी सालमा यही ज्योतिर्लिङ्ग त्रयम्बकेश्वर महादेव सँगसँगै यहाँको जुन गौतम ऋषिले तपस्या गरेको जुन यो तपस्या स्थल यो गौतम गुफा छ, त्यसलाई पनि पर्यटन प्रवर्धनको लागि सँगसँगै यो त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग मन्दिर सँगसँगै जोडेर आगामी दिनमा कमलामाई नगरपालिकाले यसलाई बृहत्तर विकास गरेर यहाँको धार्मिक सँगसँगै पर्यटकीय क्षेत्रको रूपमा यो मुलुकभरि संसारभरि परिचित गराउन कमलामाई नगरपालिका लाग्नेछ भन्ने पनि म यहाँहरूलाई यही कार्यक्रम मार्फत अवगत गराउन चाहन्छु।
यसरी आयोजना गरिएको कार्यक्रम सफल बनाउन सम्बन्धित स्थानीय सरकार, कमलामाई नगरपालिका लगायत जिल्ला स्थित सरकारवाला सरकारी तथा गैर सरकारी निकायले पनि आवश्यक सहजीकरण गरेको छ। उक्त कार्यको शोभा बढाउन पुग्ने भक्तजनहरू भने बस्ने र पिउने पानी लगायत शौचालयको व्यवस्थापनका काम भएको कमलामाई नगरपालिका कार्यालयले जनाएको छ। कार्यालयले उक्त स्थानलाई धार्मिक पर्यटन प्रवर्धनको रूपमा विकास गर्न उल्लेखनीय भूमिका निर्वाह गर्ने जनाएको छ।
त्यो ठाउँमा जान कसरी कहाँबाट होला भन्ने सोच्नुभएको होला। त्यहाँ जानको लागि चाहिँ चियाबारीबाट 2 किलोमिटर माथि ढाड भन्छ, गौतमी नदीको तटमा रहेको छ त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग मन्दिर। त्यहाँनिर चाहिँ एउटा जस्तै अब हामीले त्यहाँ व्यवस्था चाहिँ असहायहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ भने अटोको व्यवस्था गरेका छौँ। ग्रिनल्यान्ड चोक, चियाबारीबाट ग्रिनल्यान्ड चोक हुँदै माथि त्यहीँ त्रयम्बकेश्वर मन्दिरको स्थानसम्म अटोहरू जान्छ। ठुलो गाडीहरू चाहिँ नलैजानु होला। र पैदलको लागि चाहिँ चियाबारी चोकमा एउटा ठुलो पार्किङको व्यवस्था गरिएको छ। त्यस पार्किङमा त्यहाँ राखेर त्यहाँबाट हिँडेर जानु होला।
धार्मिक पर्यटनको विकास गरी यस क्षेत्रको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव हुने अपेक्षा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।